धुलो धुवाँ काठमाडौँ उपत्यकामा बस्ने प्राय सबै मानिसको समस्या हो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम नेतृत्वको सरकारले काठमाडौँ उपत्यकामा सडक विस्तार र निर्माणको कार्य थालनी गरेपछि सर्वसाधारण वर्षौंदेखि धुलो धुवाँको मारमा पर्दै आएका छन्। थालिएका कुनै पनि योजना समयमा पूरा नहुँदा काठमाडौँ उपत्यकावासी विकास निर्माणकै चरणमा पनि धुलो धुवाँको चपेटामा परेका हुन्। अहिले काठमाडौँ उपत्यकाभित्रका कतिपय सडकको निर्माण कार्य सम्पन्न भए पनि काठमाडौँको कलंकी नागढुङ्गा सडक खण्डको स्थिति अझै बेहाल छ। कलंकी नागढुङ्गा सडकको निर्माण र विस्तार कार्य सुरु भएको 2 वर्षभन्दा बढी समय भइसक्यो। तर विभिन्न राजनीतिक कारणले गर्दा यो सडक विस्तारले गति लिन नसक्दा अहिले यहाँका सर्वसाधारण धुलो धुवाँको मारमा छन्।
धुवाँ धुलोले दम होला होला जस्तो भइसक्यो। बच्चालाई रुगाखोकी कहिले निको नहुने, हामीलाई पनि रुगाखोकी कहिले पनि निकै नहुने भइसकेको छ। त्यसको अलावा घरमा पनि भर्रै धुलो गएर घरै सफा गर्न नसक्ने, राम्रो लुगा लगाएर हिँड्न पनि नमिल्ने जस्तो र हामी त जहिले पनि मैलोको मैलो भएर अब अहिले पनि हेर्नुहोस् बाटोमा यसरी धुलो उडेको छ कि अब बाहिर देखिने त छँदैछ, त्यसको अलावा हामी स्वास्थ्यको कारणमा पनि एकदमै नाजुकै भइसकेका छौँ अहिलेलाई।
कहिले मुआवजा विवाद त कहिले राजनीतिक चलखेलका कारण काठमाडौँबाट बाहिरिने मध्येको प्रमुख नाका कलंकी नागढुङ्गा सडकको बेहाल भइसक्दा समेत सरकारी निकायको चासो नजानु लज्जास्पद भएको सर्वसाधारण बताउँछन्।
3 वर्षदेखि हामीले यो धुवाँ धुलो खाँदै आएको छौँ होइन। अब धेरैपल्ट हामीले भनी पनि सकेका छौँ सम्बन्धित ठाउँमा, अब बनाउने कार्य हामी गर्छौँ गर्छौँ भनेर आश्वासन मात्रै पायौँ, बनाउने काम भएन। अब जति सक्दो छिटो बनाइदिएर हामीलाई यो धुलोबाट मुक्त गरिदिए हुन्थ्यो। अब दिनभरि आएर सडकमा बस्नुपर्छ, अब एकदमै अप्ठ्यारो भइरहेछ हामीलाई चाहिँ यो धुवाँ धुलोले गर्दाखेरि।
वर्षौंदेखि सडक विस्तार र निर्माणको कार्यले गति लिन नसक्दा अहिले यो क्षेत्रका बासिन्दाको व्यापार व्यवसायदेखि स्वास्थ्यमा समेत असर परिरहेको छ। यहाँका स्थानीय मात्र नभई कलंकी नागढुङ्गा नाका हुँदै उपत्यका बाहिरिने र भित्रने सर्वसाधारण समेत यहाँको धुलो धुवाँ खेप्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा रिचा उप्रेती, काठमाडौँ।